मलाई चाहिँ भर्खरै एकजना बहिनीले एउटा मेसेज गर्नुभएको थियो, मेरो श्रीमान चाहिँ अरू नै महिलासँग लाग्नु भएको छ, उहाँलाई के गरी सुधार्नु होला भनेर भन्नुभएको थियो। हेर्नुहोस् बहिनी, तपाईँको श्रीमानलाई सुधार्छु भनेर छोडिदिनुहोस्। बाहिर चर्न पल्केको श्रीमान जिन्दगीमा कहिले सुध्रिँदैन। सर्वप्रथम त उसलाई आफ्नो श्रीमतीप्रति माया, सम्मान, इज्जत भएदेखि त्यो पुरुष बाहिर सल्किँदै सल्किँदैन थियो। जब एक पुरुषलाई आफ्नो श्रीमतीप्रति मायै छैन, सम्मान इज्जत त भाँडमा जाओस्, उसलाई आफ्नै छोरा छोरीको धरी मतलब छैन, उसलाई घर परिवार संसार केही मतलब छैन, उसलाई बाहिर चर्न पाएदेखि हरियो परियो आँखाले वरिपरि देखुन्जेलका भ्याउन्जेलका सबैलाई भ्याउन पाएदेखि उसलाई हुन्छ। ऊ त्यस्तो पुरुष हो। त्यसकारणले म सुधार्छु यसलाई, यो सुध्रिन्छ भन्ने कहिले नसोच्नुहोस्। एक महिना सुध्रेर फेरि अर्को महिनादेखि फेरि हरियो परियो देख्छ, फेरि चर्न गइहाल्छ। डोरीले बाँधुन्जेल त ठिकै छ, अलिकति फुकुवा भएपछि फेरि उसले त्यही सुरु गर्छ। आज सुध्रिन्छ, भोलि सुध्रिन्छ भन्दा भन्दै तपाईँको वर्षौं वर्ष बितिसक्छ। त्यसकारणले छोड्नु त्यो श्रीमानलाई म भन्दिनँ, तर त्यसलाई वास्ता गर्न छोडिदिनुहोस्। सुधार्छु भनेर त्यसको पछि लागेर आफ्नो जवानी, आफ्नो उमेर, आफ्नो समय बर्बाद नगर्नु। त्यो चर्न पर्केको पुरुष हो, जिन्दगीमा कहिले सुध्रिँदैन। बुझ्नुभयो?